यहाँबाट पुगी लागि हुन्छ। व्यवस्था 6 को 2 मा हेरौँ है पहिला।
हुन्छ, ल म पढिदिनेछु। व्यवस्था 6:2 यसरी लेखिएको छ, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्।
Amen.
हामी 7 पनि 7
हुन्छ, 6:7 होइन गुरुमा?
हजुर,
व्यवस्था कुन पढ्नु पर्ने थियो?
6 को 2 पढ्नुभयो, अब 7 छ।
ए 7। तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर।
Amen.
आमेन।
यहाँ चाहिँ वचनले चाहिँ हामीलाई यो जति पनि संस्कार चाहिँ अब हाम्रो संस्कार चाहिँ नभएर अब बाइबलको संस्कारभित्र बसेको छौँ हामी, होइन? अनि यो बाइबलको संस्कार चाहिँ परमेश्वरले चाहिँ इजरायली जातिलाई दिनुभएको छ है। अनि अब हामीले एउटा कुरो के संस्कार जानेको छौँ, त्यो चाहिँ कसैले सिकाउनु पर्दैन। त्यो संस्कार चाहिँ के भनेदेखि बालबच्चालाई पढाउनु, होइन, हुर्काउनु, मिठो खानेकुराहरू, स्वास्थ्यमा केयर गर्नु, त्यो चाहिँ सबै आमा बाउले चाहिँ जानेको हुन्छ, होइन?
ल ए ल ल
विश्वास गर्ने नगर्ने हरेकले जानेको हुन्छ है, होइन? अनि एउटा प्रकृतिमा एउटा चराले पनि त्यो कुरो सिकेको हुन्छ, होइन?
11 बजे 12 बजे।
हतार छ कि हतार छ भने पठाइदिनु, त्यस्तो छ भने पठाइदिनु।
छैन छैन।
अनि यो चाहिँ सबैले एउटा प्रकृतिले पनि सिकेको हुन्छ। सुँगुरले पनि पाठा पाएपछि बच्चालाई पाठालाई चाहिँ दुध चुसाउनु अनि रेखदेख गर्नु, होइन, सिकेको हुन्छ। आज हामीले हाम्रो बालबच्चा बिरामी हुन्छ कि, होइन, अनि कुपोषण भयो कि दुध पुगेन कि भनेर हामी चाहिँ सबैले ख्याल गरेको हुन्छ, होइन? तर यहाँ चाहिँ 7 पदमा चाहिँ के भन्छ भने, अनि तिमीले यी वचनहरू आफ्नो छोराछोरीलाई यत्नसित सिकाउनु, अनि तिमी आफ्नो घरमा बस्दा आफ्नो बाटोमा हिँड्दा सुत्दा उठ्दा अनि तिनकै चर्चा गर्नु भनेर चाहिँ सिकाउने कुराहरू छ है। अब चाहिँ हामीले यो चाहिँ के भनेको भने नि, पालन पोषण मात्रै नभएर हामीलाई नि हामीले बच्चालाई चाहिँ यस्तो तरिकाले सिकाउनु पर्छ कि हाम्रो आत्मिक आकार पनि बनाउनु पर्यो कि भोलि चाहिँ यो छोरी, होइन, हेल्दी हुन्छ, राम्री हुँदै जान्छ, कति बलियो छ, ट्यालेन्ट पनि छ भन्छौँ, तर आत्माको आकार चाहिँ फेरि कतिको ट्यालेन्ट छ, कतिको बन्दैछ भन्ने कुरो, यो चाहिँ दुइटै बनाउने चाहिँ कसको भने आमा बाउको कर्तव्य हो फेरि, है। अनि इजरायली संस्कारमा चाहिँ के छ भने जन्मेदेखि 7 वर्षसम्म चाहिँ आमाले चाहिँ सिकाउनु पर्ने, परमेश्वरको बारेमा चर्चा गर्नु सिकाउनेहरू, जिउने कुराहरू, परमेश्वरको डर भए अनि कसरी सिकाउने त भन्दाखेरि कार्टुनहरू देखाएर। अब अहिले हामी के गर्छौँ भने अहिलेको जेनेरेसनले चाहिँ बच्चा नानी रोयो भने के गर्नुहुन्छ अब तपाईँलाई पहिला ज्वाइँलाई अनि बहिनीलाई पहिलो प्रश्न, बच्चा रुन थाल्यो भने के गर्नुहुन्छ? दुध खुवाउनु पनि मानेन, के गर्नु मानेन, के गर्नु थाल्यो? कार्टुन देखाउनु है।
अहिले त कार्टुनै देखाउँछ। देखाउनु हुँदैन, विश्वासी।
हामी यहीँ झुक्किन्छौँ, किनकि बच्चाको दिमागमा नि त्यसले फोटो खिचेको हुन्छ कार्टुनहरूको, होइन? त्यसले पनि क्यामेरा चाहिँ टक्कै त्यसको दिमागमा सेभ भएको हुन्छ। त्यो बिस्तारै सेभ भएर त प्राणभित्र गएपछि चाहिँ त्यो मूर्ति बन्छ है। अनि यो चाहिँ प्राणको मूर्तिहरू हो है। त्यस कारणले चाहिँ हामीले के गर्छौँ, हाम्रो बच्चाहरूलाई के गरी पठाउँछौँ, मूर्ति हाली पठाउँछौँ। अनि फाइनली तिनीहरू के हुन्छ, नरकमा जान्छ। अनि यो चाहिँ 6-7 वर्षसम्म चाहिँ आमाको कर्तव्य हुन्छ। हुन त अहिले बाउले पनि त्यति नै केयर गर्छन् होइन। अनि फेरि त्यो 7 वर्षदेखि 13 वर्षसम्म चाहिँ टिनेज नभएसम्म चाहिँ यो कल्चरभित्र के छ भने फेरि बाउले त्यो पछाडि चाहिँ बालबच्चा कस्तो बनाउने भन्ने चाहिँ बाउको हातमा हुन्छ। हेर्नुहोस् है, हामी बालबच्चा जन्माएपछि के भयौँ, अब बाउ हुनुभयो नि त, दुईटाको बाउ हुनुभयो तपाईँ, भयो भएन, बहिनी पनि दुईटाको आमा हुनुभयो। तर जुन प्रकारको हामीले ईश्वरीय संस्कार अनि उनीहरूलाई चाहिँ पालन पोषणहरू होइन यो सिकाउन सक्यौँ भने चाहिँ हामी बाबुआमै होइन। हामी चाहिँ यस्तो घराना हुनुपर्छ कि ईश्वरीय बाबुआमा हुनुपर्छ, तब मात्रै हामी चाहिँ के हुन्छ, बाबुआमा हुन्छ। कतिजना त रोडमा पनि त छन् त, हुन चाहिँ के हो, बाउ नै हो होइन, आमा नै हो, तर बच्चा कहाँ छ, रोडमा खाँदै भएर कुदिराखेको छ होइन। कसको भन्दा चाहिँ बाउ त छ नि, आमा पनि छ, तर ख्याल रक्सी खाएर मातेर हिँडिराखेको। हुन त बाउ हो तर आमा हो, यो यसको त बाउै होइन, यसको त यसको सन्तानै होइन रहेछ भनेर भन्छ नि मान्छे। त्यस कारण हामी चाहिँ एउटा ईश्वरीय घरानाको संस्कृतिभित्र हामी जिउनुपर्छ है। अनि आत्माको आकार बढाउने कुराहरू, शरीरको आकार पनि कति राम्रो बनाउने कुराहरू, यो दुईवटा कुरा छ है। यो चाहिँ बनाउनु भएन भनेदेखि चाहिँ छोराछोरीले भविष्यमा हामीलाई हेर्दैन, किनकि हामी श्राप पुस्ताबाट आएको। हाम्रो बाबुबाजेले मूर्ति पूजा गरे, बलि दिए। अब यो हप्ता चाहिँ सबैजना तपाईँहरू आउनु होला, विशेष गरेर बिरामी किन हुन्छ भन्ने बारेमा, अनि श्राप भनेको चाहिँ पुस्ताको के हो भन्ने चाहिँ बारेमा छ। सबै परिवार बसेर यसबारे चाहिँ मैले पनि मानेछन् भने दाजु भाउजूलाई पनि बोलाउने विचार गरेको छ, पश्चाताप गर्ने, अनि दिदीहरूलाई पनि है। यो चाहिँ त्यसमा पनि फेरि तपाईँहरूको पनि त्यस्तै, झन् यो धामी झाँक्रीको पुस्ता चाहिँ एकदमै श्रापित हुँदो रहेछ। हामीले पूर्ण अनुग्रह पाएकै छैन। हेर्नुहोस् है, पूर्ण अनुग्रह पाउनुको लागि नि पूर्ण अनुग्रह पाएको मान्छेले बिरामी नै हुँदैन रहेछ, गरिबी हुँदैन। एउटा कुरो विचार गर्नुहोस् है, एउटा अनुग्रह, मुक्तिको अनुग्रह पाएको छ, तर किन पटक पटक बिरामी भइरहन्छ? हामीले पूर्ण अनुग्रह नपाएको कारणले है। त्यस कारण हामी चाहिँ यहाँ पनि पुग्नुपर्छ है, पूर्ण अनुग्रहमा। हामी बिरामी हुँदैन, गरिबी चाहिँ हुँदैन, यो बाइबलमा छैन। आज्ञा पालन गर्नलाई व्यवस्था 28मा के भनेको छ भने तिमीहरू पुच्छर होइन शिर हुन्छौ भनेर भनेको छ क्या। हाम्रो जीवन अझै पनि गरिबीहरू आएको छ भने चाहिँ हामी परमेश्वरको करारमा चाहिँ हामी पुग्न सकेको छैन। करार चाहिँ हामीले तोडी पठाएको छ। यो चाहिँ एकदम तपाईँहरूले ख्याल गर्नु। अर्को कुरो, तपाईँहरू कतिको श्रीमान श्रीमतीहरू तपाईँहरू प्रार्थना गर्नुहुन्छ, बच्चा सानो छ कि तपाईँले थाहा पाउनु हुँदैन, तर तपाईँको आमा बाउको प्रार्थनाले अझै पेटमा हुँदादेखि नै तपाईँहरू कतिको प्रार्थना गर्नुपर्छ। बच्चा पेटभित्र छ तर सुन्दर छ क्या त्यो बच्चा, पछि नै जन्मिन साथै आमेन भनेर भनेको छ 2 महिनामा। हेर्नु है, उत्तानो परेर छक्क पऱ्यो हाम्रो त ज्योति ज्योति उत्तानो सुतिराखेको छ चर्चमा, आमेन भनेर छक्क पऱ्यो। म वचन प्रचार गर्दै थिएँ। प्रार्थना चाहिँ त्यस्तो हो, त्यो उसको प्राणले विवेकले पनि सुनेको हुँदो रहेछ। अब पनि तपाईँको श्रीमान श्रीमतीले प्रार्थना गर्नुभयो भने नि उसले चाहिँ हेर्दाखेरि बच्चा भन्छौँ तर सबै सेन्स गरिराखेको हुन्छ, अनि उसको आत्माको आकारहरू बन्दै बन्दै जान्छ, ख्रिस्ट जस्तो हुँदै हुँदै जान्छ। त्यस कारणले तपाईँहरूको प्रार्थनाको जीवन पनि फरक हुनुपर्छ। झगडा गर्नुभयो भने पछि बच्चा पनि त्यस्तै टाइपको हुन्छ होइन, त्यो भनाभन गर्नुभयो भने बच्चा पनि त्यस्तै टाइपको, त्यसले सुनिरहेको हुन्छ नि, हेर्दा पो बच्चा छ तर सेन्स गरिराखेको हुन्छ उसको विवेकहरूले। त्यस कारणले यी कुराहरू तपाईँहरू असल हुनुहुन्छ होला, पक्कै पनि मन परेर बिहे गर्नुभएको रे, लभ परेरै असलै हुन्छ, असलै कस्तो प्रार्थनाको जीवन चाहिँ त्यसरी जिउनु होला। अनि 2मा चाहिँ के भनेको छ भने मैले तिमीहरूलाई आज्ञा गरेका यी सबै उहाँका सबै विधि र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीले आफ्नो सास जीवनभरि परमप्रभु तिम्रा परमेश्वरको डर मान्न सक। तिमीले तिम्रा छोराछोरी र तिम्रा नाति नातिनीले फलस्वरूप तिम्रो आयु लामो होस् है। भनेपछि बालबच्चालाई, नाति नातिना, अब हजुर बाजे बज्यू हुनुहुन्छदेखि लिएर अब छोराछोरीलाई चाहिँ सानो बच्चालाई हामीले चाहिँ सिकाउने कुराहरू, परमेश्वरको भय अधीनतामा रहने कुराहरू चाहिँ सिकाउनुपर्छ। इजरायली जातिहरू अहिलेको संसारको सबैभन्दा ठुलो व्यक्तिहरू, वैज्ञानिकहरू 60% भन्दा बढी चाहिँ के अरे इजरायली जातिहरू छन्। हेर्नुहोस्, किनभने नि उनीहरूको पहिलो प्रतिज्ञा चाहिँ उनीहरूले पाएको, अनि उनीहरूले हामी जस्तो होइन यस्तो आज्ञा पालन गर्छन्। एउटै कुरो उनीहरूमा चाहिँ पिता पुर्खाको श्राप चाहिँ गएको छैन, हेर्नुहोस् है। किनकि यीशु ख्रिस्टलाई नपाएको कारणले। यीशु ख्रिस्ट त्यही घरानामा जन्मिनु भयो, जतिले यीशु ख्रिस्टलाई पाए उनीहरू बिरामी छैन। तर यीशु ख्रिस्टलाई नपाएको धनी छन्, वैज्ञानिक छन्, संसारको सबैभन्दा विद्वान तिनीहरू नै हो। जस्तै यो के अरे पुटिन, यो पनि के अरे ऊ घरानाकै हो,
भ्लादिमिर पुटिन।
के भन्छ इजरायलीहरू नै हो है। यस्तो शक्तिशाली जाति छन्, तर उनीहरूको जीवनमा त्यो श्रापहरू चाहिँ आउँछ। इजरायलमा चाहिँ अहिले 47देखि चाहिँ नसाहरू बाङ्गिने थाल्ने, अनि 57 60बाट त उनीहरूको जीवन प्यारालाइज हुन्छ अरे कि इजरायलमा। त्यही भएर नेपालीहरू गएर अहिले काम गर्छन्। यो चाहिँ यीशु ख्रिस्टलाई नपाएको कारणले। अनि यीशु ख्रिस्टलाई पाउन साथै सबै श्राप चाहिँ मेटिन्छ भन्ने चाहिँ होइन रहेछ। यसपालिको सेमिनारमा दामी कुराहरू मैले सिकेर आएँ। अब चाहिँ मण्डलीलाई दामी तरिकाले सिकाएर मण्डलीमा चाहिँ श्रापै छिर्न नदिने। यो पिता पुर्खाको श्रापलाई चाहिँ पुरै तोड्नु पर्दछ। पश्चाताप र विलापको प्रार्थना हुँदो रहेछ। अब विलापको त गरेको देखेको थिएँ, तर मैले दुईजनाको जीवनबाट मैले सुनेको कुराहरू। पश्चाताप त हामीलाई थाहा छ, तर विलापको प्रार्थनाले चाहिँ, अनि त्यस पछाडि विलापको प्रार्थना र पश्चाताप र चाहिँ ले चाहिँ अनि यीशु ख्रिस्टको रगतमा चाहिँ धोइएपछि चाहिँ हाम्रो नयाँ पुस्ताहरूले दुःख पाउँदैन रहेछ। रोगी बिरामी 9देखि चाहिँ 3 पुस्तासम्म 4 पुस्तासम्म हान्छ भनेर भनेको छ है। अब हामी कहाँ जाउँ भन्दाखेरि व्यवस्था 28 हितोपदेश 22:6 पढिदिउँ है त।
बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट टर्किएर जाँदैन।
अब वचन सिद्धिन लाग्यो, ध्यान दिएर सुन्नुहोस् है। विशेष वचन भनेको बाबुहरूको पाला आएकै छैन, बाबु पनि मजाले सुन्नु हुँदैछ। हो, बच्चा जन्मेपछि यस्तो हुँदो तपाईँहरू। अब यो चाहिँ तपाईँहरूको लागि है। बालक हिँड्ने बाटोमा के भनेको छ?
तालिम देऊ।
तालिम देऊ।
तालिम देऊ। कुन बाटोमा हिँडाउने भनेर चाहिँ हामीले बाइबलको तालिमहरू दिनुपर्छ है। कसरी जिउने, कसरी तालिम के भन्नु, फेरि कार्टुन चाहिँ दिनुभयो भने बेला बेलामा फेरि म हेर्न आउँछु, कुन चाहिँ तालिम दिनु। यस कार्टुन दिनु भने तपाईँहरूले परमेश्वरको बारेमा हामी कार्टुनहरू देखाउन सक्छौँ। यो पनि हो फेरि एउटा तालिम। सृष्टिका कुराहरू, शैतानको बारेमा सानैदेखि बच्चाहरूलाई यसरी सिकाउनु, यो चाहिँ आमाको काम रहेको 6 वर्षसम्म, त्यहाँदेखि उता चाहिँ बाउको काम है। अब हामी 2-3 मिनटमा वचन सक्छौँ, नानीलाई गाह्रो पनि भएको छ। अनि तालिम चाहिँ बच्चामा दियो भने चाहिँ कहिले पनि बिर्सिँदैन। म तपाईँलाई धेरैवटा शिलकहरू म भन्न सक्छु, तर म 5-6 वर्षमा हुँदाखेरि मेरो बाउहरूको कि गोठमा बसेर अनि त्यो ढोट पोलेर त्यो शिलकहरू गाउनुहुन्थ्यो अनि सिकाउनुहुन्थ्यो, कृष्णको बारेमा, गोपीहरूको बारेमा, रामको बारेमा सिकाउनुहुन्थ्यो है। अनि हनुमानले के के गर्यो, लङ्कापुरी सकला खाक गरी सैन्य मारी, फेरि आए के अरे समुद्रवारी, सीताजीको जब सब सबै बताई के के भन्नु अलिकति बिर्से, थुप्रो शिलकहरू मलाई आउँथ्यो। यो चाहिँ के भने म क ख पनि नपढेको मान्छे, 13 वर्षबाट त म स्कुल गएको, तर म बच्चामा बाउहरूको काखमा बसेर सुनेको। अनि यस्तो तरिकाले त्यो सेप हुन्थ्यो कि त्यो कृष्णको अनि गोपिनीहरूको, सीताको, रामको कथाहरू मलाई टोटल थाहा छ। कतिखेर भन्दा त्यो 5-6 वर्ष 7 वर्षको उमेरभित्र सुनेको कारणले।
त्यस्तै आज हामीले हाम्रो सानो बालबच्चालाई तपाईँको त्यो उमेरमा तपाईँले सिकाउनु भने उनीहरूको जीवनमा सेभ भएर बसेको हुन्छ, जवानी हुन्छ। कहिलेकाहीँ हाम्रो बालबच्चाहरू ट्र्याक छोडेर जान्छन्, तर जुन दिन चाहिँ ठक्कर लाग्छ नि त्यतिखेर परमेश्वरको वचन ठ्याक्कै थाहा हुन्छ। अन्त धेरैजनाको बालबच्चाहरू आमा बाउले बच्चामा राम्रो शिक्षामा हुर्काएर बिचमा बिग्रे तापनि ठक्कर लाग्ने साथै आमा बाउले त सिकाएको कुराहरू याद भएर राम्रो तरिकाले गवाई दिएर प्रभुमा आएका छन्। त्यस कारणले तपाईँहरूले दामी तरिकाले सिकाउनु है। ल, अब चाहिँ हामी लुका 2:21 जाउँ है।
आठौँ दिनमा बालकको खतना हुँदा उहाँको नाउँ येशू राखियो, जुन नाउँ उहाँ गर्भमा आउनु अघि स्वर्गदूतले दिएका थिए।
आठौँ दिनमा के भयो?
बालकको खतना हुँदा उहाँको नाउँ येशू राखियो, जुन नाउँ उहाँ गर्भमा आउन अघि नै स्वर्गदूतले दिएका थिए।
हजुर हजुर हजुर, 22 पनि पढिदिनु त।
मोशाको व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय पुरा भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामुन्ने समर्पण गर्न यरूशलेममा ल्याए।
यो चाहिँ बाइबलमा चाहिँ खास आठौँ दिनमा चाहिँ अर्पण गर्ने चलन छ, तर हामीले आज 6 दिन भएन, 6 दिनमा गर्दा पनि गलत चाहिँ हुने चाहिँ होइन है, होइन कतिपय कुराहरू। तर अझै हामीले बाइबल अनुसार चाहिँ बेस्ट देखिएको चाहिँ आठौँ दिन छ। अब प्राविधिक कारणहरूले तपाईँहरूले आज 6 दिनमा गर्नुभयो होइन, तर पनि गलत चाहिँ हो भन्दिनँ है। तर पनि अबको दिनमा चाहिँ भएछ भने चाहिँ है हामी आठौँ दिनमा गरेको चाहिँ राम्रो व्यवस्था अनुसार चाहिँ, किनकि अरूले पनि टक्कै हेर्दाखेरि आठौँ दिन वचन अनुसार होइन अझै बेस्ट हुन्छ। यो चाहिँ ख्याल गर्नु होला र बच्चाको नाम राख्नु होला, म अर्पण गरिदिन्छु अनि त्यस पछाडि जान्छु।
बच्चाको
मिलन वैस।
लुका
Enggak.